आएन भने पर्सेन्टेज अफ स्टिल बढाउने। कति पर्सेन्टेज राख्दा सेफ आएन? 2 राख्दा
2 राखेँ अनि पछि त्यो अन्तिममा चाहिँ 3% राख्थेँ अनि त्यो पछि चाहिँ खोइ
C3मा सेफ आयो।
त्यो 2%ले सेभ भएन भनेर लेखेपछि अन्तिममा त्यो के अरे AS equals to 3% of AG गर्न पाइन्छ पाइँदैन सर?
होइन, यसो 3% राखियो होइन, राखेपछि 3%ले सेफ हुन्छ कि हुँदैन भन्ने कुरा पनि चेक गरिदिनु पर्यो। कन्फर्म त भएन नि त, 2ले हुँदैन भनेपछि 3ले नै हुन्छ भन्ने चाहिँ छैन। के थाहा 3.5 चाहिएला, 4 चाहिएला। त्यही भएर एउटा उपाय चाहिँ के गर्नु पर्यो, हामीले अज्युम गर्दाखेरि सुरुमै सकेसम्म अलिक बढी एज्युम गर्ने। बढी एज्युम गर्दाखेरि एउटा घाटा के हुनसक्छ भन्दाखेरि अनइकोनोमिक हुनसक्छ। अब
सर टी 450 mm बनायो सर मान्नु त
450 mm मानेको त्यही अब लोड धेरै बढी हुनसक्छ, लोड धेरै बढी भएको कारणले अनसेफ आउन सक्छ त्यहाँ चाहिँ।
हजुर सर।
अब रियल फिल्डमा त हामीले कलमको डिजाइन गर्नु पर्यो भनेदेखि त अब इकोनोमिक पनि डिजाइन गर्नु पर्यो, सेफ पनि डिजाइन गर्नु पर्यो। त्यही भएर त्यहाँको लागि त अब हामीले एउटा कलमको डिजाइनलाई धेरैचोटि त्यसलाई चाहिँ अब रिभाइज गर्नुपर्ने हुनसक्छ। अब इक्जामको केसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ कलमको डिजाइन गर्दाखेरि चाहिँ अब कुनै साइज लियो, एरिया अफ स्टिल अज्युम गर्यो, सबै कुरा चेक गर्यो, अनसेफ आयो। अनसेफ आएपछि के भनिदियो भन्दाखेरि चाहिँ percentage of steel should be increase भनेर भन्यो। अब यदि तपाईँसँग समय छ भनेपछि पर्सेन्टेज अफ स्टिल बढाउने, बढाएर फेरि चेक गरेको देखाइदिने, रिचेक गरेर। होइन, अब इक्जाममा समय छैन, अरू पनि क्वेसनहरू गर्न बाँकी छ भने त्यसलाई के गर्नु पर्यो, स्टिलको पर्सेन्टेज इन्क्रिज गर्नुपर्छ र इन्क्रिज गरेर फेरि चेक गर्नुपर्छ भन्ने कुरा भनिदिने यदि समय छैन भने। अब कस्तो समय छैन भन्दाखेरि अरू क्वेसनहरू गर्न आउँछ तर अरू क्वेसनहरू गर्न चाहिँ लाई टाइम पुगिराखेको छैन भन्ने केसमा चाहिँ अब त्यत्तिकै चाँडै निस्किनुभन्दा चाहिँ अब नयाँ पर्सेन्टेज अफ स्टिल अज्युम गरेर रिचेक गरेर देखाउनु चाहिँ उपयुक्त हुन्छ।
सर त्यसको लागि कुन स्टेप सुरुदेखि गर्नु पर्छ सर?
सुरुदेखि होइन, स्टेप नम्बर 3 देखि नै रिपिट गर्नु पर्यो। स्टेप नम्बर 1 र 2 त सेम नै हुन्छ, स्टेप नम्बर 4 पनि सेम नै हुन्छ। स्टेप नम्बर 4 त के हो, लेटरल अथवा ट्रान्सभर्स रेइन्फोर्समेन्टको डिजाइन हो, त्यसमा त केही पनि चेन्ज हुँदैन। चेन्ज हुने भनेको स्टेप नम्बर 3। स्टेप नम्बर 3मा के थियो, MUX by MUX1 to the power alpha n plus MUY by MUY1 to the power alpha n should be less than equal to 1 भन्ने कुरा हामीले जुन चेक गरिरहेको थियौँ त्यो चाहिँ चेक गर्नु पर्यो। त्यो स्टेप 3 चाहिँ रिपिट गर्नु पर्यो।
ए हस् sir.
Design a rectangular RC column having clear height 6 meter, 6 meter, comma effective height अहिले क्वेसनमा इफेक्टिभ हाइट दिएको छ अरे। Effective height 5.8 meter, 5.8 meter, cross sectional dimension 400 mm by 350 mm. Column is subjected to design loads as below, design loads as below. PU 1000 kilonewton, MUX top 80 kilonewton meter, MUX bottom 40 kilonewton meter, MUY top 60 kilo newton metre र MUY bottom 70 kilo newton metre. अब MUX top, MUX bottom, MUY top, MUY bottom भनेर के भन्न खोजेको, जस्तै फर इक्जाम्पल यो कलम छ, यो कलमको हामीले योभन्दा अगाडि कलमको डिजाइन गर्दाखेरि कलममा चाहिँ जस्तै अब यो एक्स डाइरेक्सनको बेन्डिङ भयो, यो एक्स डाइरेक्सनको बेन्डिङ मोमेन्ट भयो, यो एमयुएक्स भयो, एमयुवाईको डाइरेक्सन त उल्टो हुन्छ। अब त्यो डाइरेक्सन त हामीले अब यसलाई यसरी भन्दा पनि यसरी देखाउन सकिन्छ, अझ यसरी बढी एप्रोप्रिएट होला। जस्तै यो कलम भयो, अब यो कलममा यो एक्सिसहरू भयो, यो माथि टप र बटम भयो, जस्तै यो एक्स एक्सिस भयो, यो भनेको एमयुएक्स र यो भनेको एमयुएक्स टप भयो। त्यसै गरी यो भनेको एमयुएक्स नै भयो, एक्स एक्सिस नै हो यो पनि, तल बटमको एक्स एक्सिस, यो चाहिँ एमयुएक्स बटम भयो। त्यसै गरी यहाँ MUY top, MUY bottom यसरी भयो। अब कलममा त टप र बटममा फरक फरक बेन्डिङ मोमेन्ट लाग्न सक्छ। यहाँ टप र बटममा फरक फरक बेन्डिङ मोमेन्ट लागेको दिएको छ, तर योभन्दा अघिल्लो क्लास, योभन्दा अघिल्लो प्रब्लमहरू जति पनि हेऱ्यौँ त्यहाँ चाहिँ यसरी टप र बटम छुट्याएर दिएको थिएन। त्यहाँ टप र बटम छुट्याएर दिएन भन्नुको अर्थ चाहिँ त्यहाँ चाहिँ अब टप र बटममा चाहिँ फरक फरक बेन्डिङ मोमेन्ट लागेको छैन भन्ने चाहिँ होइन होला। त्यहाँ चाहिँ के दिएको होला भन्दाखेरि हामीलाई टप र बटम मध्ये जुन म्याक्सिमम छ त्यो दिएको हुनसक्छ। अब यहाँ अहिले टप र बटम दुइटै दिएको छ। अब यसको प्रयोग के हुन्छ त्यो कुराहरू हामीले प्रब्लममा फर्दर अगाडि हेरिहाल्छौँ। Consider M20 concrete and Fe 415 steel. M25 concrete गरिदिउँ, M25 concrete and Fe 415 steel. यस्तो कलम छ, यो कलमको डिजाइन गर्न भनेको छ। अब कलमको अहिले हाइट के छ, धेरै बढी छ। नर्मली हामीले कलमको हाइट कति लिने गरेका छौँ, 3 मिटर, 3.5 मिटर जति लिने गरेका छौँ। अब अहिले कलमको हाइट कति छ, 6 मिटर छ। भन्नुको अर्थ कलमको हाइट धेरै बढी भयो, कलमको साइज चाहिँ हाम्रो नर्मलै छ 400 बाई 350, भनेपछि अहिले लङ कलम आउन सक्ने सम्भावना छ। र लङ कलमको अर्को नाम के पनि भनिन्छ, सिलिन्डर कलम पनि भन्ने गरिन्छ। अब पहिला स्टेप वानमा त गिभन कुराहरू लेख्नु पर्यो। अब स्टेप वानमा गिभन कुरामा अब पहिला चाहिँ क्लियर हाइट कति छ, 6 मिटर छ। त्यसपछि इफेक्टिभ हाइट, अब अहिले इफेक्टिभ हाइट सिधै क्वेसनमै दिएको छ है, स्मल एल। र एउटा कुरा चाहिँ अब यो तपाईहरुले जति बढी नम्बर अफ क्वेसनहरू हेर्नुभयो त्यति धेरै यस्ता इस्युहरू तपाईहरुले भेटाउन सक्नुहुन्छ। कस्तो इस्यु भन्दाखेरि कुनै क्वेसनमा के हुन्छ, कलमको हाइट दिएको हुन्छ, त्यो हाइटलाई क्लियर हाइट केही पनि भने आउँदैन, सिधै हाइट दिएको छ र सपोर्ट कन्डिसन केही पनि दिएको छैन कलमको। अब त्यो गिभन हाइटलाई चाहिँ के गर्ने, अब सपोर्ट कन्डिसन दिएको छैन भने इफेक्टिभ हाइट निकाल्न गाह्रो पऱ्यो भयो। अब त्यो हाइटलाई क्लियर हाइट पनि भनेको छैन, इफेक्टिभ हाइट पनि भनेको छैन, त्यो केसमा के गर्ने, त्यस्तो केसमा चाहिँ के गर्दा हुन्छ भन्दाखेरि क्लियर हाइट र इफेक्टिभ हाइट बराबर लिइदिँदा हुन्छ। क्लियर हाइट र इफेक्टिभ हाइट बराबर लिइदिने, र जुन क्वेसनमा दिएको छ त्यसैलाई नै के भन्ने? क्लियर हाइट भन्ने, त्यसैलाई नै के भन्ने? इफेक्टिभ हाइट भन्ने। अब अहिले त इफेक्टिभ हाइट र क्लियर हाइट छुट्टा छुट्टै दिएको छ। इफेक्टिभ हाइट कति दिएको छ? 5.8 मिटर दिएको छ। त्यसपछि आएर cross sectional dimension, dx equal to कति छ? 400 mm। dy equal to कति छ? 350 mm। त्यसपछि आएर डिजाइन लोड्समा पियु भनेको चाहिँ 1000 किलो न्युटन छ। त्यसपछि bending moment about x axis, bending moment about x एक्सिसमा MUX top भनेर दिएको छ, MUX bottom भनेर दिएको छ। टप कति छ? 80 किलो न्युटन मिटर र बटम कति छ? 60 kilo newton metre. अब के गरौँ भन्दाखेरि लेट एउटा कुरा डिफाइन गर्छौँ, लेट MUX 1 भनेर पहिले लेखेका छौँ। MUX1 भनेर नलेख्ने, MUX dash भनेर लेख्ने, ड्यास भनेर लेख्ने।
MUX bottom त 40 होइन?
MUX bottom 40 ए 60 मैले लेखेको छु। MUX bottom 40। यसलाई चाहिँ MUX के भनौँ भन्दाखेरि म्याक्स भनौँ, MUX minimum भनिदिउँ। MUX max भनेको चाहिँ के भन्दाखेरि maximum of top and bottom. Top र बटम मध्ये जुन ठुलो हुन्छ त्यो भयो। अब टप र बटम मध्ये ठुलो के छ? 80 छ भनेपछि MUX max भनेको 80 किलो न्युटन मिटर भयो र MUX minimum भनेको चाहिँ के भयो? मिनिमम अफ, अब यस्तो किन गरेको भन्ने कुरा चाहिँ हामीले पछि अहिले क्लियर हुन्छ, अहिले चाहिँ यो लेखिराखौँ। MUX minimum भनेको चाहिँ minimum of top and bottom भनेपछि 40 किलो न्युटन मिटर। त्यसै गरी MUY top equal to यति छ, MUY bottom equal to यति छ। MUX top equal to कति छ भन्दाखेरि 40 kilo newton, sorry 60 kilo newton meter र MUY bottom equal to कति छ? 70 kilo newton meter. Let MUY max equal to maximum of top and bottom, maximum of top and bottom भनेको 70 किलो न्युटन मिटर भयो। MUY minimum भनेको चाहिँ के भयो? Minimum of top and bottom भनेको कति भयो? यो चाहिँ 60 किलो न्युटन मिटर भयो। यो चाहिँ हामीले मान्यौँ, अब पछि काम लाग्छ त्यो कुरा चाहिँ। अब डिजाइन लोडहरू भयो। अब स्टेप टूमा चाहिँ के गरौँ भन्दाखेरि स्टेप टूमा check for slenderness ratio, check for slenderness ratio and bending moment and eccentricity. अब त अहिले कलम त पक्कै पनि के आउला? बाइएक्सियली लोडेड कलम नै आउला, किनभने यसमा चाहिँ बेन्डिङ मोमेन्ट त दुईटै डाइरेक्सनमा लगाइरहेछ। अब यसमा चाहिँ पहिला चाहिँ स्लेन्डरनेस रेसियो चेक गरौँ। स्लेन्डरनेस रेसियो चेक गर्दाखेरि चाहिँ त्यसमा चाहिँ के हुन्छ, एल बाई डिएक्सको रेसियो र एल बाई डिवाईको रेसियो दुइटै निकाल्नुपर्ने हुन्छ। एल बाई डिएक्सको रेसियो र एल बाई डिवाईको रेसियो।
अब एल बाई डिएक्सको रेसियो कति आउँछ? एल भनेको इफेक्ट लेन्थ 5.8 मिटर छ, 5.8 meter divide by dx भनेको 0.4 मिटर। त्यसपछि 5.8 meter divided by 0.4 meter, 0.35 meter। 12 भन्दा ठुलो आउँछ होला सम्भवतः।
आउँछ सर, 14.5 आउँछ एउटा।
कति आइरहेको? माथिको कति आयो?
14.5।
14.5 ग्रेटर देन 12 आयो,
अर्को त 16.57।
16.57 आयो, यो पनि ग्रेटर देन 12 आयो। कुनै एउटा पनि 12 भन्दा ठुलो आयो भने so given column is long column भन्ने हो। लङ कलम भन्ने हो। लङ कलम यसको अर्को नाम के पनि भनिन्छ? स्लेन्डर कलम पनि भन्न सकिन्छ। स्लेन्डर कलम
भनेपछि एउटा मात्रै आयो नि लङ कलम भयो।
एउटा मात्र आए पनि लङ कलम अथवा स्लेन्डर कलम भयो। So additional bending moment should be added. Additional bending moment should be added to the given bending moment. अब जुन हामीलाई क्वेसनमा गिभन बेन्डिङ मोमेन्ट छ त्यो गिभन बेन्डिङ मोमेन्टमा एडिसनल थप बेन्डिङ मोमेन्ट जोड्नुपर्छ। अब हामीले अस्ति नै एउटा कुरा के भनेको थियो भन्दाखेरि यो सर्ट कलम र लङ कलममा फरक के पर्छ? सर्ट कलममा बक्लिङको असरलाई इग्नोर गर्न पाइन्छ, लङ कलममा बक्लिङको असरलाई इग्नोर गर्न पाइँदैन। अब बक्लिङको असरलाई इग्नोर गर्न नपाइने भएपछि त्यसलाई कन्सिडर गर्नु पर्यो। बक्लिङको असरलाई कन्सिडर कसरी गरिन्छ भन्दाखेरि कलममा बक्लिङ हुँदाखेरि थप बेन्डिङ मोमेन्ट कलममा डेभलप हुन्छ भनेर भनिन्छ। जति बढी बक्लिङ भयो त्यति थप amount of bending moment develop हुन्छ र त्यो थप एमाउन्ट अफ बेन्डिङ मोमेन्ट कलमले धान्न सक्नुपर्छ र त्यही थप एमाउन्ट अफ बेन्डिङ मोमेन्टलाई कन्सिडर गर्ने नगर्ने भन्ने कुरा हो। योभन्दा अगाडि हामीले थप एमाउन्ट अफ बेन्डिङ मोमेन्टको कुरा कहीँ पनि गरेका छैनौँ। क्वेसनमा जति बेन्डिङ मोमेन्ट दिएको छ र मिनिमम इसेन्ट्रिसिटीहरू जे जे छ त्यो अनुसारको मात्र निकाल्यौँ। एडिसनल बेन्डिङ मोमेन्ट कहीँ पनि कुरा गरेनौँ। लङ कलम आएपछि एडिसनल बेन्डिङ मोमेन्टको कुरा गर्नु पर्यो। Therefore total design bending moment, therefore total design bending moment about x-axis MUX total भनेर भनौँ। MUX total equal to कति हुने भयो भन्दाखेरि MUX dash plus MUX additional, MUX A भने पनि हुन्छ अथवा एड भने पनि हुन्छ। यो MUX dash भनेको चाहिँ के हो भन्दाखेरि गिभन बेन्डिङ मोमेन्ट। अब गिभन बेन्डिङ मोमेन्ट त MUX dash भनेर कतै लेखेको छैन, MUX Max, MUX minimum त्यस्तो लेखेको छ। अब यो MUX dash कसरी निकाल्ने त्यो कुरा अहिले हामीले क्लियर भइहाल्छ। MUX additional भनेको चाहिँ additional bending moment due to buckling, बक्लिङको कारणले एडिसनल बेन्डिङ मोमेन्ट। त्यसै गरी total design bending moment about y axis के हुने भयो? MUY total भनेको कति हुने भयो भन्दाखेरि MUY dash plus MUY additional. यहाँ पनि त्यही कुराहरू हो, जस्ट डाइरेक्सनको फरक कुरा भयो। अब MUX dash MUY dash कसरी निकाल्ने भन्ने कुरा हेरौँला। अब यो एडिसनल बेन्डिङ मोमेन्ट कसरी निकाल्नु पर्यो? For MUX additional bending moment निकाल्नलाई MUX एडिसनलमा चाहिँ if L by dx is less than or equal to 12, L by dx को भ्यालु 12 भन्दा ठुलो छ भने then short column, त्यति बेला के हुन्थ्यो? सर्ट कलम हुन्थ्यो र त्यति बेला MUX additional equal to के हुन्थ्यो? 0 हुन्थ्यो, लिनै पर्थेन। If L by dx is greater than 12 आयो भने त्यसलाई चाहिँ के भयो, then long column भयो। त्यति बेला चाहिँ MUX additional equal to कति लिनु पर्यो भन्दाखेरि चाहिँ कोडमा दिएको छ यो फर्मुला। कोडमा एकचोटि कहाँ हेर्नुहोस् भन्दाखेरि कोडमा IS 456 को एकचोटि चाहिँ तपाईँहरू पेज नम्बर 71 मा हेरौँ है। पेज नम्बर 71 मा MAX र MAY भनेर भनेको छ। त्यहाँ हामीले MUX additional भनेर भन्यौँ। MAX मा के भनेको छ, PU into dx by 2000 into LX by dx को स्क्वायर। एउटा यस्तो खालको इक्वेसन दिइहाल्यो। त्यहाँ dx त भनेको छैन, क्यापिटल D भनेको छ। अब हामीलाई सजिलो के हुन्छ, क्यापिटल D र स्मल b को ठाउँमा dx र dy प्रयोग गर्न हामीलाई सजिलो हुन्छ। त्यसबाट के हुने भयो, कति बेला x लिने कति बेला y लिने त्यो कुरा भन्न सजिलो हुन्छ। अब यो त अहिले त सर्ट कलम छैन, लङ कलम छ। लङ कलम भएपछि MUX additional यो फर्मुलाबाट निकाल्नु पर्ने भयो। MUX एडिसनलको भ्यालु कति आउँछ त्यो निकाल्नु पर्यो। यदि सर्ट कलम भएको भए त्यो चाहिँ लिनु पर्थेन। र यहाँ एउटा कुरा यो लेखिदिनुहोस् है, यो फर्मुलामा के लेखिदिनुहोस् भन्दाखेरि this value should not be less than MUX max, this value should not be less than MUY max भनेर लेखिदिनुहोस्। कति आउँछ त्यो क्यालकुलेट गरौँ। सिमिलरली फर MUY एडिसनलको लाई पनि सेम तरिकाले क्यालकुलेट गर्न सकिन्छ। फर MUY additional त्यसको लागि चाहिँ के भन्छ भन्दाखेरि if L by dy is less than or equal to 12 यस्तो छ भने then अब के भयो, सर्ट कलम त्यसलाई चाहिँ MUY additional equal to कति हुने भयो, 0। वाइ एक्सिसमा एडिसनल बेन्डिङ मोमेन्ट थप्नु परेन। If L by dy is greater than 12 then long column र MUY additional equal to कति हुने भयो, PU into dy by 2000 into LY by LY भन्दा नि L मात्र हो, LX भन्ने छँदै छैन हाम्रो term. L by D L by dy, L by dy को स्क्वायर। अहिले पनि त L by dy को भ्यालु 16 छ, 12 भन्दा बढी छ भनेपछि MUY additional यसमा निकाल्नु पऱ्यो। यो भ्यालु कति आउँछ, किलो न्युटन मिटरमा आउँछ होला। यो पनि सर्टेन किलो न्युटन मिटरमा आउँछ होला। कति आउँछ त्यो कुरा निकालौँ। PU थाहा छ 1000 किलो न्युटन, dx थाहा छ, dy थाहा छ, L थाहा छ। यसबाट यो भ्यालु निकाल्न सकिन्छ।
कति आइरहेछ?
सर।
हजुर।
MUX add चाहिँ 42.05 आयो।
52.05।
48.05 आयो सर।
MUX add कि MUY add?
MUY add चाहिँ 48.05।
48.05। र तपाईहरुले चाहिँ यो dx र dy को भ्यालुहरु सबै युनिट चाहिँ मिलाएर राख्नु भएको छ होला है।
हजुर सर, किलो न्युटन त्यो dx लाई मिटरमै राखेर गरेँ।
मिटरमै राख्नु पर्यो। यो रेसियोको लागि त केही मतलब भएन। अब यो एडिसनल कति राख्नुपर्छ त्यो आइसकेपछि अब यसपछि नाउ के गर्नु पर्यो, now MUX dash, अब MUY ड्यासको भ्यालु निकाल्नतिर लागौँ। MUX dash भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ now for यसै गर्नु, now for MUX dash. अब MUX ड्यासको लागि चाहिँ अब स्वे हुने कलम र नन स्वे हुने कलममा फरक पर्छ। फर MUX dash अनि if column is unbraced अथवा पहिला ब्रेस्टको लेखौँ, if column is braced that is sway does not occur, यदि स्वे अकर हुँदैन भने then MUX dash equal to कति हुन्छ भन्दाखेरि 0.6 times MUX max plus 0.4 times MUX minimum र this value should not be less than MUX max. MUX max भन्दा यो भ्यालु चाहिँ कम हुनु भएन। सरी MUX x Max होइन है, यसलाई त अहिले के लेख्नु परेन, यो छोडिदिनु सक्यो। त्यसपछि आएर if column is unbraced, unbraced भनेको चाहिँ ब्रेसिङहरू नभएको, that is sway occurs, यदि स्वे अकर भयो भने then अब हामीले चाहिँ यो लङ कलमको डिजाइन गर्दाखेरि अथवा स्लेन्डर कलमको डिजाइन गर्दाखेरि अब स्वे कलम, स्वे हुने र नहुने कलममा चाहिँ फरक पर्छ र फरक पर्ने भनेको यो ठाउँको यो कुरा मात्र हो, यो बाहेक अरू सबै कुरा सेम हुन्छ। यदि स्वे हुँदैन हुन्छ भनेपछि अनब्रेस्ड कलम छ भने त्यसलाई MUX dash equal to के हुन्छ, MUX max भन्ने हुन्छ सिधै। सिमिलरली फर MUY dash पनि हुने भयो। फर MUY dash यसमा चाहिँ के हुन्छ, if column is braced that is sway does not occur, sway does not occur, then MUY dash equal to कति हुने भयो, 0.6 MUY max plus 0.4 MUY minimum र if column is unbraced, unbraced column छ भनेपछि स्वे अकर हुन्छ भने त्यति बेला MUY dash equal to के हुने भयो? MUY Max हुने भयो। अब अहिले त क्वेसनमा त स्वे हुने नहुने केसमा केही पनि भनेको छैन। अब केही पनि नभनेको केसमा चाहिँ हामीले आफूले एजुम गर्नु पर्यो। आफूले के एजुम गर्नु पर्यो भन्दाखेरि let us consider braced column. हामीले के गरौँ भन्दाखेरि ब्रेस्ट कलम भनेर एजुम गरौँ। ब्रेस्ट कलम भएपछि अब MUX dash equal to कति हुन्छ त्यो निकाल्ने, MUY dash equal to कति हुन्छ त्यो निकाल्ने। त्यसै therefore MUX total equal to कति हुन्छ र MUY total equal to कति हुन्छ त्यो निकाल्ने। र MUX total र MUY total भनेको के हो भन्दाखेरि अब हामीले चाहिँ यो कलमलाई डिजाइन गर्दाखेरि यति एमाउन्ट अफ बेन्डिङ मोमेन्टको लागि डिजाइन गर्नुपर्ने भयो। कति आउँछ त्यो निकाल्नुहोस्।
MUX total 106.05।
MUX total चाहिँ 106.05 kilo newton meter. MUX dash चाहिँ कति आउँछ?
अनि MUX dash 64 अनि MUY dash 66।
अनि MUY total चाहिँ कति आयो?
MUY 114.05।
114.05 किलो न्युटन मिटर आयो। अब यहाँसम्म यति कुरा मात्र थप भयो एक्स्ट्रा यो हाम्रो लङ कलम आएको कारणले। यो बाहेक अरू यसपछिको सबै कुराहरू चाहिँ सिमिलर हुन्छ। यति कुरा एक्स्ट्रा थपियो लङ कलम भएको कारणले। अब यसपछिको डिजाइन गर्ने यसपछिको सबै कुराहरू के हुन्छ, एज it is similar हुन्छ। अब के भयो, अब हामीले कुन बेन्डिङ मोमेन्टलाई लिएर डिजाइन गर्नु पर्यो, 106 र 114लाई लिएर डिजाइन गर्नु पर्यो। क्वेसनमा दिएको त कति थियो, टप र बटम भनेर फरक फरक दिएको थियो। अब अहिले चाहिँ 106 र 114लाई लिएर डिजाइन गर्नुपर्ने। अब यसपछि के गर्नुपर्छ, चेक फर इसेन्ट्रिसिटी। नेक्स्टमा चाहिँ के गर्नु पर्यो, चेक फर इसेन्ट्रिसिटी। अब इसेन्ट्रिसिटीको लागि चेक गर्नु पर्यो। अब यो सबै कुराहरू चाहिँ एज it is पहिला जस्तै हुने भयो, जस्ट के भन्दा बेन्डिङ मोमेन्टको भ्यालु चाहिँ बढ्यो गयो। चेक फर इसेन्ट्रिसिटीमा इसेन्ट्रिसिटी ड्यु टु लोड, लोडको कारणले आएको इसेन्ट्रिसिटी EX र EY निकाल्नु पर्यो। अब अहिले EX र EY निकाल्नलाई के गर्नु पर्यो, MUX total by PU, MUY total by PU। अब जहाँ जहाँ बेन्डिङ मोमेन्ट आउँछ त्यहाँ चाहिँ MUX total र MUY total use गर्नु पर्यो। यो इसेन्ट्रिसिटी आउँछ। त्यसपछि के गर्नु पर्यो, मिनिमम इसेन्ट्रिसिटी निकाल्नु पर्यो। Minimum eccentricity EX minimum EY minimum निकाल्नु पर्यो। अब थाहा छ हामीलाई फर्मुला, EX minimum र EY minimum आइसकेपछि त्यसपछि के गर्नु पर्यो हामीले, design eccentricity. Design eccentricity भनेको मिनिमम र इसेन्ट्रिसिटी ड्यु टु लोड मध्ये जुन ठुलो हुन्छ त्यो डिजाइन इसेन्ट्रिसिटी। अब अहिले त इसेन्ट्रिसिटी ड्यु टु लोड नै पक्कै ठुलो आउँछ होला र यसलाई चाहिँ इग्नोर गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा 0.05 dx र 0.05 डिवाईसँग कम्पेयर गरेर भन्नुभयो। सो गिभन कलम is के हुने भयो? Biaxially loaded. Biaxially loaded column, biaxially loaded column with loads PU equal to भइहाल्यो, MUX equal to MUX total भइहाल्यो र MUY equal to MUY total भइहाल्यो। र यसपछिको अब डिजाइन प्रोसिडियर चाहिँ एज it is similar पहिला जस्तै भयो, त्योभन्दा अघिल्लो हिजो गरेको बाइएक्सियली लोडेड कलमको प्रब्लम जस्तै भयो। अब यसपछि त यो हामीले हिजोको प्रब्लम गरेको यहाँबाट सबै सिमिलर नै भयो। यो स्टेप नम्बर 3बाट यहाँपछि सबै सिमिलर भयो। एमयुएक्सको ठाउँमा एमयुएक्स टोटल आउने भयो, एमयुआईको ठाउँमा एमयुआई टोटल आउने भयो र यसपछिको सबै क्यालकुलेसनहरू एज it is similar नै गर्नुपर्ने भयो। अब पर्सेन्टेज अफ स्टिल एज्युम गर्ने, त्यसपछि फर्दर अगाडि चेक गर्ने।
भनेपछि हामीले गरेर आउनु पर्यो सर।
गर्न सकिन्छ यसपछि?
सकिन्छ सर, त्यही अस्तिको स्टेप होइन सर?
अस्तिको स्टेपहरू हो, सबै सिमिलर नै छ। अब यो स्टेप नम्बर स्टेप नम्बर 3बाट चाहिँ बाइएक्सियली लोडेड कलम आयो।
सर गर्छ
यसरी चाहिँ अब यो इक्वेसनबाट सेफ्टी चेक गर्नु पर्यो। यो इक्वेसनमा सेफ्टी चेक गर्नलाई चाहिँ अब एरिया अफ स्टिल चाहिन्छ। एरिया अफ स्टिल अब एज्युम गर्नु पर्यो, पर्सेन्टेज अफ स्टिल अज्युम गरेर अनि MUX1 MUY1 अनि आएर त्यसपछि अल्फा एनको भ्यालु निकाल्नु पर्यो अनि सेफ्टी चेक गर्नु पर्यो। पहिला जस्तै हो सबै कुराहरू।
हस् सर, हामी गर्छौँ त, अनि मिलेन भने भनौँ नि हजुरलाई।
ल ठिक छ। यो स्टेप नम्बर 4 देखि लिएर 4 र सरी स्टेप नम्बर 3 र 4 चाहिँ सिमिलर नै हुन्छ भन्ने कुरा त्यो लेखिराख्नुहोस्, त्यो ट्राई गर्नु एकताल। सबैले त्यो ट्राई गर्न सक्नुहुन्छ है। अब त्यसो भए यही लङ कलमको क्वेसनलाई चाहिँ अब यहाँ चाहिँ तपाईँहरूले जस्तै अहिले चाहिँ हामीले के ब्रेस्ट कलम मानेर गरिरहेछौँ, यसलाई अनब्रेस्ट कलम मानेर गर्दाखेरि पनि चेन्ज के हुने भयो भन्दाखेरि ब्रेस्ट र अनब्रेस्टमा चाहिँ यो MUX dash र MUY ड्यासको फर्मुला मात्र चेन्ज हुने भयो, अरू सबै कुरा के हुन्छ सिमिलर नै हुन्छ।
सर सुन्नु न, हाम्रो त्यो हिजो क्वेसन पनि त्यो ब्रेस्ट र अनब्रेस्टमा त्यो के को भ्यालु मात्रै फरक हो?
त्यस के को भ्यालु फरक हो। अनि हिजोको क्वेसनमा कुन हामीले गरेको क्वेसन कि त्यहाँ उता नेकमा आएको क्वेसन भने त्यो पियुमा आएको क्वेसन,
अनि हजुरले हामीलाई पछि दिनुभएको छ नि क्वेसन गर भनेर।
ए त्यसमा त त्यो यदि प्रब्लम चाहिँ सर्ट कलम आइराखेको छ र क्वेसनमा ब्रेस्ट अनब्रेस्टको कुरा गरेको छ, त्यति बेला चाहिँ ब्रेस्ट अनब्रेस्ट भन्नुले चाहिँ सर्ट कलममा इफेक्टिभ हाइट निकाल्नलाई मात्र असर गर्छ।
ए हस् सर, हस्।
लङ कलमको केसमा चाहिँ ब्रेस्ट अनब्रेस्ट भन्नुले इफेक्टिभ हाइट निकाल्नलाई त असर गर्छ गर्छ, सँगसँगै केलाई पनि असर गर्छ भन्दाखेरि यो MUX dash र MUY dash भन्ने जुन यहाँ निकालेको छौँ त्यसलाई पनि असर गर्ने हो। अब यो जुन स्टेप 2 को प्रोसिडर लेखेको थियो त्यो फेरि अर्को एउटा प्रब्लमको लागि हेरौँ। एउटा अर्को प्रब्लम क्वेसन म लेखिदिन्छु यहाँ, क्वेसन यहाँ लेखौँ। क्वेसनमा design a rectangular column, design a rectangular column having clear height, एकैछिन है, क्लियर हाइट कति लिउँ भन्दाखेरि 5 5 इन्टु 1.2 गर्दाखेरि 6 6 divide by 1। Having clear height 5 meter, 5 meter. Size of column is 550 by mm by 300 mm. Column is subjected to design axial load of 1100 kilonewton and design bending moments 1000 kilonewton, 100 kilonewton and 80 kilonewton meter, 100 kilonewton meter and 18 kilonewton meter. Consider unbraced column and M25 concrete and Fe 500 steel. अब यसको स्टेप 2 सम्मको क्यालकुलेसन एकचोटि आफै ट्राई गर्नुहोस् के के हुन्छ। र एउटा कुरा है, मैले सुरुमै एउटा हिन्ट दिइदिएँ, बाँकी चाहिँ तपाईँहरूलाई अब आवश्यक पऱ्यो भने सोध्नु होला। के कुरा भन्दाखेरि जस्तै यदि अब MUX top, MUX bottom, MUY top, MUY bottom भन्ने कुरा चाहिँ हामीलाई चाहिँ योभन्दा अगाडिको हिसाबहरूमा चाहिएको थिएन, सर्ट कलममा नचाहिने रहेछ। त्यसो भए अब लङ कलममा चाहिँदो रहेछ। हामीलाई चाहिँ क्वेसनमा चाहिँ त्यस्तो केही पनि दिएको छैन र कलम चाहिँ लङ कलम आइराखेको छ। भनेपछि त्यति बेला चाहिँ के गर्नु पर्यो भन्दाखेरि एमयुएक्स टप र बटम दिएको छैन, एमयुवाई टप र बटम दिएको छैन। यहाँ त के भयो, एमयुएक्स इक्वल टु के हुन्छ, 100 हुन्छ, एमयुवाई इक्वल टु कति हुन्छ, 80 हुन्छ। यहाँ चाहिँ यो भने अनुसार ठुलोलाई एमयुएक्स मान्छौँ, सानोलाई एमयुवाई मान्छौँ। टप र बटम छुट्टै दिएको छैन भने चाहिँ हामीले के भन्छौँ, MUX top equal to MUX bottom equal to के मान्ने, 100। Same MUY top equal to MUY bottom equal to के मान्ने, एमयुवाई मान्ने। यसरी हामीले लिनु पर्यो यदि छुट्टा छुट्टै दिएको छैन भने है। लङ कलम आइरहेछ, टप र बटमको सेपरेटली दिएको छैन भने यो कुरा चाहिँ कन्सिडर गर्नु पर्यो। अब एकचोटि स्टेप 1 स्टेप 2 को क्यालकुलेसनहरू गर्नुहोस्, के के आउँछ। स्टेप 3 र 4 त सिमिलर नै हुन्छ बाइएक्जेली जस्तै। 1 र 2 को क्यालकुलेसन गर्नुहोस् अनि लास्टमा चाहिँ फाइनल के निकाल्नु पर्यो, एमयुएक्स टोटल कति आउँछ र एमयुवाई टोटल कति आउँछ त्यो निकाल्नु पर्यो। अघिकै जस्तै सेम तरिकाले। अब के के केही कन्फ्युजनहरू भन्छ भने त्यसपछि अझै भन्नु होला।
सर हजुरले अहिले गर्ने भन्नुभएको हो?
अहिले त्यो त अहिले गर्नुहोस्, यसमा अलिकति केही कुराहरू आउँछ कन्फ्युजन हुने कुराहरू, त्यो कुराहरू तपाईँहरूले अब कतिको नोटिस गर्नुहुन्छ भन्ने कुरा।
सर,
हजुर।
यो स्लेन्डर रेसियोमा दुईटा मध्ये एउटा कुनै 12 भन्दा सानो आयो भने पनि सर्ट कोलम हुन्छ?
होइन, दुईटा मध्ये कुनै एउटा 12 भन्दा ठुलो आयो भने लङ कलम भयो। अब अहिले त के भन्छ, के आउँछ होला, एल बाई डिवाई चाहिँ 12 भन्दा सानो आउँछ जस्तो लाग्यो, एल बाई डिएक्स चाहिँ 12 भन्दा, सरी डिवाई चाहिँ 12 भन्दा ठुलो आउँछ, डिएक्स चाहिँ 12 भन्दा सानो आउँछ भनेपछि यस्तो आउँछ होला। भनेपछि अहिले कलम के भयो, लङ कलम भयो।
हो सर, एल बाई डिएक्स चाहिँ 8 आयो, एल बाई डिवाई चाहिँ 13.33 आयो।
भनेपछि लङ कलम भयो। अहिले लङ कलम भइसकेपछि लङ कलमकै तरिकाले ट्रिट गर्नु पर्यो।
के हो?
अब यहाँ चाहिँ के हुनु पर्यो, एउटा कुरा के हुन्छ भने MUX additional equal to 0 लिनु पर्यो, किनभने एल बाई डिएक्सको भ्यालु 12 भन्दा सानो छ। एमयुवाई एडिसनलको भ्यालु चाहिँ के गर्नु पर्यो हामीले अब क्यालकुलेट गर्नु पर्यो, PU by 2000 dx by dx into L by dx square गरेर यसरी क्यालकुलेट गर्नु पर्यो, सरी एल बाई डिवाईको स्क्वायर गरेर यसरी क्यालकुलेट गर्नु पर्यो।
भनेपछि हाम्रो त्यो एमयुएक्स एड चाहिँ जिरो हुन्छ नि सर?
एमयुएक्स एडिसनल चाहिँ जिरो हुने भयो।
सर, हाम्रो त्यो एउटा 100 नै आउँछ, अर्को
एउटा 100 आयो, अर्को चाहिँ कति आयो?
अर्को 125, 125.83।
125।
भनेपछि एमयुवाई टोटल चाहिँ 100,
125.83।
सबैको यस्तै आइरहेछ है। एमयुएक्स टोटल चाहिँ 100 नै आइरहेछ। यति भएपछि सबैको यस्तै आइरहेछ, ठिक छ। यति पछि त अब स्टेप 3 को काम हो इसेन्ट्रिसिटी चेक गर्ने। अब इसेन्ट्रिसिटी चेक गर्ने त अब त्यो त पहिला जस्तै छ। त्यसपछि स्टेप 3 को काम भनेको लङ्गिच्युडनल रेन्फोर्समेन्टको एरिया निकाल्ने र लङ्गिच्युडनल रेन्फोर्समेन्टको एरिया निकाल्दाखेरि हामीले अब बाइएक्सियली लोडेड कलमको केसमा जसरी गरेको थियो त्यही तरिकाले निकालिदियो। एकचोटि त्यो ट्राई गर्नुहोस् है सबैले। सिम पहिला जस्तै निकाल्ने हो भनेपछि चाहिँ अब त्यति भनेर मात्र नपुग्ला।
सर एमयुवाई टोटल कति भन्नुभयो?
125.83 भनेर भनिराख्नु भएको छ साथीहरूले।
मेरो त 109.33 आयो त।
तपाईँ कति आयो? 109.33 आयो। यो कसरी निकाल्नु पर्यो? अहिले के छ, ब्रेस्ट छ कि अनब्रेस्ट छ? Unbraced.
Braced, Unbraced sir.
Unbraced. MUI total equal to MUI dash plus MUI additional हुने भयो।
ए हजुर,
एमयुआई ड्यास भनेको कति हुने भयो? अनब्रेस्टमा MUI dash equal to MUI max, MUI max MUI भयो 80 भयो।
एमयुवाई नै हुने भयो। Max भनेपछि 80 भयो।
यसरी नै गर्नुभयो तपाईँले।
त्यसरी नै गरेको।
सर अनि अर्को सर मेरो अर्को चाहिँ 45.833 आयो क्या सर एमयुआई एड चाहिँ।
MUI additional 45.33। तपाईँ कति आएको एडिसनल?
मेरो
त्यति नै आएको छ।
मेरो 29.33 आयो खै।
29.33। अब यहाँ चाहिँ एमयुआई एडिसनलको फर्मुला के हो? एमयुआई एडिसनल भनेको P
PU into dy
2000 into DY into L by डिवाईको square.
त्यति नै गरे।
डिवाईको
कति आएको हो?
पियु कति राख्नुभएको छ? 1100। डिवाई कति छ?
11।
300।
डिवाई भनेको 300 छ।
अनि अर्कोमा 5300।
1100, यहाँ 300, यहाँ चाहिँ कति भयो? एल भनेको इफेक्टिभ हाइट कति आउँछ?
इफेक्टिभ हाइट 4 आउँछ सर। त्यो अनब्रेस्ड कोलम छ नि त, अनि 0.80 इन्टु 5 गर्दा 4 आउँछ।
अनब्रेस्टको लागि चाहिँ एल भनेको 1.2 टाइम्स एल हो है। मैले यही लेखाएको छु कि उल्टो लेखाएको छु हिजो?
त्यो नि गर्नुपर्छ सर।
अब त्यो इफेक्टिभ हाइट निकाल्नु परेन त, इफेक्टिभ हाइट कति ल्या हो?
हो सर, इफेक्टिभ हाइट अनि चाहिँ 6 आयो कि अनब्रेस्टको लागि चाहिँ मैले चाहिँ 0.8 लेखेँ, त्यही भएर मेरो 29 आएको रहेछ। अब म 1.2 गरेपछि इफेक्टिभ हाइट 6 मिटर आउँछ। अनि
इफेक्टिभ हाइट 6 मिटर हुन्छ है, त्यो फेरि बिगाएर चाहिँ के छ?
सर मैले त्यो सर्कलमा मात्रै राख्ने भन्नु
सर इफेक्टिभ हाइट 6 मिटर राख्दा त 66 आउँछ।
त्यही 66 नै आउने हो त्यसो भए।
हजुर
66 आयो सर।
इफेक्टिभ हाइट राख्नु पऱ्यो है। इफेक्टिभ हाइट फेरि 1.2 टाइम्स गरेर निकाल्नु पऱ्यो।
हजुर सर, त्यसो भए MY टोटलको भ्यालु चाहिँ 146 आउँछ सर, 125 होइन।
यो 146 पोइन्ट समथिङ आउने भयो।
सर भनेपछि हाम्रो अनब्रेस भएपछि चाहिँ अलिक सजिलो हुने भयो सर।
हजुर,
अनब्रेस भएपछि थोरै सजिलो हुँदो रहेछ एक स्टेप चाहिँ।
अनब्रेस्ट भएपछि एमयु ड्यास निकाल्नलाई अलिकति सजिलो हुने भयो।
भयो, सबैको भयो है?
भयो होला सर।
अब यसपछि अब हाम्रो फुटिङ सकिए पछाडि, कलम सकिएपछि त्यसपछि हामीले फुटिङ को डिजाइन गर्ने हो। त्यो फुटिङको डिजाइन गर्नुभन्दा अगाडि चाहिँ साना केही टपिकहरू है, थ्योरिटिकल कुराहरू छ, ती टपिकहरूको लागि चाहिँ अब त्यो अलिअलि थोरै थोरै यो चाहिँ के गर्नुहोस् भने तपाईँहरूले स्न्यापसट लिनुहोस् है। हुन त मै स्न्यापसट राखेर यहाँ चाहिँ तपाईँहरूलाई अहिले मेसेज यहीँ पठाइदिन्छु। यो चाहिँ एकचोटि सबैले नोट तयार गर्नु होला यसको। अब बोन्डको बारेमा त हामीले पहिला पढ्या हो, मतलब पढ्या भन्दा पनि को चर्चा गरेको हो। के कुरा चर्चा गर्यो भन्दाखेरि कन्क्रिट र रेन्फोर्समेन्टको बिचमा जुन बोन्ड बन्या हुन्छ, जस्तै कन्ट्याक्ट जुन बन्या हुन्छ त्यसमा चाहिँ त्यसलाई हामीले बोन्ड भनेर भन्छौँ। र त्यहाँ चाहिँ कन्क्रिटबाट स्टिलमा अथवा स्टिलबाट कन्क्रिटमा लोड ट्रान्सफर हुने क्रममा त्यहाँ चाहिँ बोन्ड स्ट्रेस डेभलप हुन्छ। र त्यो बोन्ड स्ट्रेस चाहिँ बोन्ड स्ट्रेन्थ भनेको कन्क्रिट र स्टिलको कन्ट्याक्ट एरियाले कतिसम्म स्ट्रेस धान्न सक्छ त्यसलाई बोन्ड स्ट्रेन्थ भनिन्छ। र बोन्ड स्ट्रेन्थभन्दा बढी एमाउन्ट अफ स्ट्रेस डेभलप भयो भने त्यहाँ के हुन्छ, स्टिल स्लाइड भएर कन्क्रिट र स्टिलको बिचको कन्ट्याक्ट एरिया के भन्छ कन्ट्याक्ट सेपरेट भएर स्लाइड भएर स्टिल चाहिँ के हुन थाल्छ, मुभ हुन थाल्छ। त्यस्तो खालको फेलियरलाई हामीले बोन्ड फेलियर भनेर भन्छौँ। अब बोन्ड फेलियर हुनु हुँदैन। अब बोन्ड फेलियर नहुनलाई के कुराहरू चेक गर्नुपर्छ ती कुराहरू छ। यसको चाहिँ तपाईँहरूले थ्योरी चाहिँ अब एक नोट गरेर राख्नु होला आफ्नो नोट कपीमा। यो थ्योरीको रूपमा सोधिराखेको हुन्छ है। यसको स्क्रिनसटमा पठाइरहेको छु तपाईँहरूलाई।
सर सेक्सन ए चाहिँ हामीभन्दा अगाडि छ सर।
हजुर,
सेक्सन ए चाहिँ हामीभन्दा अगाडि छ
सेक्सन तपाईँको पछाडि हो, भन्दा पछाडि छ एक क्लास।
सर। अनि यो हजुरले कसरी लेख्नुभयो त सर?
यो पहिलेदेखि लेखिरहेछ। र यहाँ चाहिँ तपाईँहरूको यो दुईटा डेरिभेसन चाहिँ इक्जाममा सोधिरहेको हुन्छ है। एउटा यो डेरिभेसन, LD should be not be greater than M1 by V plus L naught. त्यसपछि अर्को डेरिभेसन भनेको चाहिँ माथिको हाम्रो जुन देखाएको छ त्यसको डेरिभेसन, दुईटा डेरिभेसन चाहिँ इक्जाममा सोधिरहेको हुन्छ है। एउटा अर्को यो एलडीको डेभलपमेन्ट लेन्थको यो डेरिभेसन, यो दुईटा डेरिभेसन चाहिँ सोधिराखेको हुन्छ। त्यही भएर अब सोध्न पनि धेरै लामो डेरिभेसन छैन, सानै डेरिभेसन छ। त्यही भएर त्यो चाहिँ अब 3 मार्क्स 4 मार्क्सको सोधिरहेको हुन्छ।
डेभलपमेन्ट लेन्थ चाहिँ सोधिरहँदो रहँदो रहेछ।
डेभलपमेन्ट लेन्थको बारेमा चाहिँ चेक गर्न अथवा डेभलपमेन्ट लेन्थको डेरिभेसन गर्न सोधिरहेको हुन्छ। हो त्यही यसमा चाहिँ यो न्युमेरिकल जुन छ यो न्युमेरिकल चाहिँ अब एकचोटि तपाईँहरूले त्यो थ्योरीहरू सबै कपी सार्नुहोस् है, अनि पछि गएर यो न्युमेरिकलको बारेमा हामीले एकचोटि डिस्कसन गर्छौँ। मैले न्युमेरिकल पनि अहिले तपाईँहरूलाई यहाँ पठाइदिइरहेको छु, पछि न्युमेरिकल चाहिँ हामीले एकचोटि यो डिस्कसन गर्छौँ, यो न्युमेरिकल कसरी गर्ने रहेछ भन्ने कुरा। न्युमेरिकल सानो छ, त्यो धेरै ठुलो छैन, सजिलै गर्न सकिन्छ न्युमेरिकल चाहिँ। अब तपाईँहरूले यति यो न्युमेरिकल हेरेर अब बुझ्न गाह्रो हुन सक्ला, एकचोटि हामीले न्युमेरिकलको बारेमा चाहिँ एकचोटि डिस्कसन चाहिँ गर्छौँ। त्यो माथिको डेरिभेसनहरू चाहिँ तपाईँहरूले एकचोटि आफैले हेर्नुहोला, त्यो डेरिभेसन थ्योरी नोट छँदैछ, त्यसबाट हेर्नुहोला। अब यसपछि अर्को स्प्लाइसिङ, स्प्लाइसिङ त देखिराखेको छ है तपाईँहरूले, यो दुईवटा रडलाई ओभरल्याप गरेर तारले बाँध्ने गरेको
देखाएको छ सर।
कलमहरूमा पनि गरिन्छ, रडहरूमा के भन्छ बिमहरूमा पनि गरिन्छ। अब स्प्लाइसिङ गर्ने कारणै के भयो भन्दाखेरि जतिलाई रडको लेन्थ चाहिँ चाहिएको लेन्थ चाहिँ एभाइलेबल लेन्थ जति पुगेन। एउटा कुरा यो थाहा छ, यो चाहिँ थाहा पाइराख्नु है, कहिले रड चाहिँ हाम्रो यो मार्केटमा यसरी बन्डल बनाएर यसरी बङ्गाएर राखेको हुन्छ है रडहरू। यो बन्डलको यो रडको लेन्थ चाहिँ कति हुन्छ भने 12 मिटर जति हुन्छ है यो लेन्थ, यो रडको यो लेन्थ चाहिँ 12 मिटर हुन्छ। भनेपछि रडको हाम्रो म्याक्सिमम एभाइलेबल एउटा रडको लेन्थ कति हुने भयो 12 मिटर। मार्केटमा 12 मिटरको म्याक्सिमम लेन्थ चाहिन्छ। अब त्यो पनि रडलाई फेरि कति ठाउँमा के गर्छन् भन्दाखेरि यो बङ्गाएको रडलाई सिधा गरेर यसलाई तपाईँहरूले प्रयोग गरेको देखिराख्नु भएको हुन्छ होला। त्यो सिधा गर्ने क्रममा यहाँ चाहिँ रड चाहिँ कमजोर हुन्छ भनेर कतिले चाहिँ के गर्छन् भन्दाखेरि रडलाई चाहिँ यसरी यसरी बङ्गाएको रड छ भने यहाँ काटिदिने, यसरी यहाँ यहाँ काटिदिने, अनि दुईवटा टुक्रा बनाउने, अनि त्यो टुक्राहरूलाई चाहिँ युज गर्ने। त्यो भए चाहिँ अलिकति के भयो, खेर जाने भयो रड, खर्च बढी बढ्ने भयो, रडको मात्रा बढी चाहिने भयो। तर त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब यो रडलाई त बङ्ग्याउने सोझ्याउने बङ्ग्याउने सोझ्याउने गर्दाखेरि त रडमा त फ्याटिक हुन्छ नि त, त्यो फ्याटिकको कारणले रड कमजोर हुनसक्छ। हो त्यो कमजोर नहोस् भनेर त्यसलाई त्यो रडलाई चाहिँ बङ्गेको रडलाई चाहिँ सिधा नगरिकन यो काटेर यति काटेर टुक्रा टुक्रा युज गर्ने पनि गरिन्छ। अब यसमा खर्च बढ्ने भयो, तर के भन्छ अलिकति क्वालिटी चाहिँ के हुने भयो पनि बढ्ने भयो। अब स्प्लाइसिङ कुन कुन तरिकाले गर्न सकिन्छ ती कुराहरू छ स्प्लाइसिङको बारेमा। र तपाईँहरूले एउटा यो कोड SP34 भन्ने कोड चाहिँ मैले अस्ति पनि एकचोटि कुरा गरेको थियो तपाईँहरूलाई। SP34 भन्ने कोड चाहिँ डाउनलोड गर्नुहोस्, इक्जाममा लान त पाइँदैन तर हामीलाई धेरै काम लाग्छ भनेर। त्यो SP34 भन्ने कोडमा चाहिँ यो स्प्लाइसिङको बारेमा अलिकति अझै डिटेलमा दिएको छ, त्यहाँ चाहिँ हेरेर तपाईँहरूले स्प्लाइसिङको बारेमा थप इन्फर्मेसनहरू कलेक्ट गर्न सक्नुहुन्छ। र स्प्लाइसिङमा चाहिँ अब तिनवटा खालको स्प्लाइसिङ हुन्छ, मेकानिकल स्प्लाइसिङ, ल्याप स्प्लाइसिङ, अब जुन सजिलो खालको हामीले बढी जसो देख्ने गरेको ल्याप स्प्लाइसिङ, अनि वेल्डेड स्प्लाइसिङ भनेको त्यही ल्याप स्प्लाइसिङमा दुईवटा रडलाई ओभरल्याप गर्यो अनि वेल्डिङ गरिदियो। त्यसपछि आएर अर्को मेकानिकल स्प्लाइसिङ, मेकानिकल स्प्लाइसिङमा पाइपहरूलाई जसरी जोडेको हुन्छ, पाइपलाई के गरिन्छ, यो दुईवटा पाइपलाई जोड्नलाई के गरिन्छ, यसरी यहाँ चाहिँ कोलार अथवा यस्तो खालको सकेट जस्तो राखेको हुन्छ, यस्तो खालको यहाँ थ्रेडिङ गरेको हुन्छ, दुईवटा पाइपलाई यसरी जोड्ने गरिन्छ नि त।
हो, यसरी नै अब रडलाई जोड्नेलाई चाहिँ मेकानिकल स्प्लाइसिङ भनिन्छ। र तपाईँहरूले चाहिँ कति धेरै स्टिलको प्रचारमा चाहिँ यस्तो खालको तरिकाले रडहरूलाई जोड्ने भनेर प्रचारहरू गरिराखेको देख्नुभयो होला, त्यसलाई चाहिँ मेकानिकल स्प्लाइसिङ भनिन्छ। र मेकानिकल स्प्लाइसिङको बारेमा अब डिटेलमा कसरी कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ SP 34 को क्लज नम्बर 4.4.3 मा दिएको छ। त्यहाँ एकचोटि हेऱ्यो भने मेकानिकल स्प्लाइसिङ के के खालका हुन्छन् र कसरी गर्न सकिन्छ भन्ने कुराहरू त्यहाँ छ। र तपाईँहरूलाई इक्जाममा चाहिँ सर्ट नोट्समा अथवा सानो थ्योरीको क्वेसनमा स्प्लाइसिङको बारेमा लेख अथवा स्प्लाइसिङ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छन् अथवा स्प्लाइसिङ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूको बारेमा कोडले के के भनेको छ ती कुराहरू लेख भनेर पनि सोध्न सक्छ है, सोधिरहेको हुन्छ। अब यसपछि अर्को भनेको हाम्रो कर्टेलमेन्ट अफ रेन्फोर्समेन्ट। अब कर्टेलमेन्ट अफ रेन्फोर्समेन्ट त थाहा छ हामीलाई। कर्टेलमेन्ट अफ रेन्फोर्समेन्ट भनेको कस्तो भन्दाखेरि जस्तै अब यही फिगरमा यहाँ हेर्ने हो भने यो एकचोटि सरसर्ती हेरिहालौँ कर्टेलमेन्टको, अनि हामीलाई सजिलो हुन्छ। कति यो कर्टेलमेन्ट अफ रेन्फोर्समेन्टमा जस्तै अब यो सिम्पली सपोर्टेड बिममा बिचमा बेन्डिङ मोमेन्ट म्याक्सिमम छ है, बिचमा बेन्डिङ मोमेन्ट म्याक्सिमम छ, सपोर्टमा बेन्डिङ मोमेन्ट जिरो छ। एउटा कुरा हामीलाई के थाहा छ, जहाँ बेन्डिङ मोमेन्ट बढी हुन्छ त्यहाँ स्टिल बढी राख्नुपर्छ, जहाँ बेन्डिङ मोमेन्ट कम हुन्छ त्यहाँ स्टिल कम राखे पनि हुन्छ। त्यो आधारमा चाहिँ यो बिचमा चारवटा 16 mm को रड राखेको छ। अब सपोर्टतिर जाँदाखेरि बेन्डिङ मोमेन्ट घट्यो, त्यो घटेपछि हामीले चारवटा 16 मध्ये दुईवटा 16लाई यहीँ नै के गर्यो, टर्मिनेट गर्यो, यहीँ नै यसलाई चाहिँ इन्ड गरिदियो दुईवटा 16लाई। बाँकी दुईवटा 16लाई के गरियो, सपोर्टसम्म लगियो यसरी। भनेपछि यसरी बिचमै हामीले इन्डसम्म नलगिकन बिचमै कुनै रेन्फोर्समेन्टलाई हामीले टर्मिनेट गरियो, त्यहीँ इन्ड गरियो भने त्यसलाई चाहिँ हामीले के भनिन्छ, कर्टेलमेन्ट भनेर भनिन्छ। कर्टेलमेन्ट गर्नुको उद्देश्य के हो, जहाँ रेन्फोर्समेन्टको आवश्यकता कम छ त्यहाँ कम रेन्फोर्समेन्ट राख्ने, जहाँ रेन्फोर्समेन्टको आवश्यकता बढी छ त्यहाँ बढी रेन्फोर्समेन्ट राख्ने, त्यो कर्टेलमेन्टको उद्देश्य हो इकोनोमिक बनाउनलाई। अब कर्टेलमेन्ट गर्दाखेरि अब कतिवटा रेन्फोर्समेन्टलाई कर्टेलमेन्ट गर्ने, कहाँ कर्टेलमेन्ट गर्ने भन्ने कुराहरू चाहिँ अब कुन प्रोसिडियर छ त्यो कुरा यहाँ लेखेको छ, त्यो कुरा चाहिँ यो स्न्यापसट लिइराखौँ। अब यससँग सम्बन्धित पनि एउटा न्युमेरिकल छ, त्यो न्युमेरिकल गरेपछि हामीले अब कर्टेलमेन्ट कहाँ गरिन्छ, कसरी गरिन्छ सब कुरा क्लियर भइहाल्छ। त्यो न्युमेरिकल तपाईँहरूले यत्तिकै हेरेर त बुझ्न अलिक गाह्रो हुन्छ, त्यो न्युमेरिकलमा सानै न्युमेरिकल छ, पछि यो बोन्डको न्युमेरिकल डेभलपमेन्ट लेन्थ चेक गर्ने न्युमेरिकल र यो कर्टेलमेन्टको न्युमेरिकल पछि हामीले एउटा क्लासमा एकछिन लाग्छ त्यो हेरिहाल्छौँ।
भनेपछि पहिला हामीले फुटिङ पढ्छौँ अनि यो हेर्छौँ सर।
फुटिङ पर्छ यो हेर्छौँ, अथवा यो एकछिन टाइम लाग्छ, अब नेक्स्ट क्लासमा फुटिङ सुरु गर्छौँ। अब फुटिङको अलिकति ठुलै टपिक छ, फुटिङको प्रब्लम धेरै लेन्दी पनि हुन्छ, त्यही भएर पहिला फुटिङ कम्प्लिट गरौँ अनि प्री स्ट्रेस हेरौँ अनि त्यसपछि यो हेर्छौँ। तपाईँहरूको के छ यो क्लासहरू कहिलेसम्म गर्ने के गर्ने त्यस्तो केही कुराहरू भएको छ कि के छ?
सर अब तपाईँको के अरे यो प्री बोर्ड त खासै 40 मार्क्सको भन्दा हुँदैन होला सर। अब घरमै दिने भएपछि क्लास त अलिक ढिलासम्म हुन्छ सर।
ढिला समय हुन्छ है।
सर अब फिजिकल भए पो कलेज जानुपर्छ दिनुपर्छ भन्नु अब।
त्यो अब फेरि त्यसरी के भन्छ घरमै बसेर इक्जाम दिनुभन्दा त क्लास लिनु बढी फाइदाजनक हुन्छ होला।
हो सर, हामीले दुइटा इक्जाम त लिइसकेको छ नि सर, त्यही भएर पनि हो। हो सर, त्यो अब घरै बसेर गर्नुभन्दा त अब क्लास राम्रोसँग अलि बरु गरे चाहिँ राम्रो हुन्थ्यो सर हामीलाई पनि। हाम्रो दुइटा युनिट टेस्ट, एउटा क्लास टेस्ट भएको छ, अर्को युनिट टेस्ट भएको छ, दुइटा भएपछि त पुगिहाल्छ होला सर यसलाई।
अब के भन्छ एउटा दुईवटा टेस्ट चाहिँ हामीले पछि गएर छुट्टै अब इन्डिभिजुअली नै लिउँला।
सर इन्डिभिजुअल भनेको कस्तो सर?
इन्डिभिजुअल भनेको कस्तो भन्दाखेरि अब यही क्लास लिने बेलै चाहिँ पछि पछि अन्तिमतिर यसरी नै डिस्कसन गर्ने, अनि जस्तै कुनै म न्युमेरिकल त्यहाँ लेखिदिन्छु, त्यो न्युमेरिकलमा के के सल्भ गर्ने, कसरी गर्ने, किन गर्ने भन्ने कुराहरू तपाईँहरूले एक्सप्लेन गर्नु पर्यो।
हस् सर, हस्, भइहाल्छ।
त्यो पछि हामीले अब कुनै उपाय लिइहाल्छौँ। अहिलेलाई यति गरौँ है।
हजुर, हुन्छ सर, हुन्छ।